दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? देउबाको घरमा भेटिएको पैसा एआई भएको केपी ओलीको दाबी, तथ्य जाँचले के भन्छ यो सम्बन्धी प्रसंग आजको भिडियोमा। फेरि नागरिकमाथि गोली चल्न सक्छ, सिंहदरबार जल्दैन भन्ने कुनै ग्यारेन्टी छैन, त्यसैले सबैको काङ्ग्रेसले मात्रै ग्यारेन्टी लिन सक्छ भन्दै गगन थापाको प्रसंग। जिल्ला जिल्ला जान थाल्यो मतपेटिका। कुनै पनि षड्यन्त्रले एमालेको जितलाई रोक्न नसक्ने केपी ओलीको दाबी, देश नै एमालेमय हुने उनको दाबी। त्यस्तै 5 वर्षमा रासोपाले काम नगरे म आफै विकल्प खोज्नेछु, रवि लामिछानेको भनाई। सुनिल थापाको निधनले भावुक बनिन् प्रियंका चोपडा, सम्झिँदै लेखिन् तपाई सधैँ मेरो कोच रहनुहुनेछ। परिवर्तनको मुद्दालाई पार्टीले अगाडि बढाएको छ, उपसभापति स्वर्णिम वाग्लेको भनाई। दुर्गा परसाईलाई तत्कालै रिहा गर्न राप्रपाको माग। सुनिल थापाको निधनपछि प्रधानमन्त्रीले भनिन् नेपाली र भारतीय चलचित्र जगतले दरिलो खम्बा गुमाएको छ। कमलका भूमिहीनले केपी ओलीसँग भने हामीलाई जग्गाको लाल पूर्जा दिलाइदिनुस् लगायत आज दिनभरिको मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसंग। शुक्रबारबाट सम्पर्क कार्यालयहरूको उद्घाटन र कार्यकर्तासँग छलफल थालेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज पनि यसलाई निरन्तरता दिने भएका छन्। चितवन क्षेत्र नम्बर 2 अन्तर्गत भरतपुर महानगरपालिका र कालिका नगरपालिकाका 10वटा ओडामा सम्पर्क कार्यालयको स्थापना र कार्यकर्ताहरूसँग छलफल गरेका छन्। यसै क्रममा बोल्दै उनका अबका दिनमा भ्रष्टाचार स्वीकार्य नहुने सन्देश दिएका छन्। यस क्रममा बोल्दै उनले अबका दिनमा भ्रष्टाचार स्वीकार्य नहुने सन्देश दिएका छन्। अहिलेको लडाईँ भनेको भ्रष्टाचारीहरू र सुशासन चाहनेहरूको बीचको भएको बताएका छन्। भ्रष्टाचारलाई जरैदेखि निर्मूल पार्ने भए आगामी प्रतिनिधि सभा निर्वाचनमा दुवै भोट घन्टीमा दिन आग्रह गरेका छन्। यदि भ्रष्टाचार राख्ने हो भने राख्नुस्, मलाई केही भन्नु छैन उनले भने, तर सबै भ्रष्टाचार फाल्ने हो भने दुईवटै भोट घन्टीमा हाल्नुस्, घन्टी चुनाव चिन्हले काम नगरे विकल्प खोजिने बताएका छन्। घन्टीले काम गरेन भने मै सोचौँला नि, 5 वर्षको स्थायी सरकार बनाएर त्यो स्थायी सरकारले पनि जनताको बाचा पूरा गरेन भने यसरी नाक ठड्याएर चोकमा उभिने साहस होला र मेरो, कसैले घन्टीमा सदस्यता लिनुभएको छ भने च्यातिदिए हुन्छ उनले भनेका छन्। काम नगर्ने मान्छेलाई किन पाल्ने, अर्को विकल्प आउँछ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले फेरि सिंहदरबार जल्दैन भन्ने कुराको ग्यारेन्टी आफ्नो पार्टीले मात्रै गर्न सक्ने दाबी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गगन थापाले भाद्र 23 र 24 गतेको घटनाको चित्रण गर्दै आगामी निर्वाचनपछि सरकारले गोली चलाउने र अर्कोले सिंहदरबार जलाउने काम हुँदैन भन्ने कुराको ग्यारेन्टी नेपाली काङ्ग्रेस बाहेक अरू कसैले गर्न नसक्ने जिकिर गरेका छन्। हामीले मतदातालाई भन्नुपर्छ, एकपटक आँखा चिम्लिएर सोचौँ, फागुनको 21 पछि 22 पनि आउँछ, अर्को वर्षको भाद्र 23-24 पनि आउँछ। अर्को वर्षको भाद्र 23-24 मा फेरि सरकारले नागरिकलाई गोली चलाउँदैन, फेरि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी कसैले गर्न सक्ने भने त्यो नेपाली काङ्ग्रेस मात्रै हो उनले भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पैसा भेटिएको भनिएको भिडियो एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी बनाइएको दावी गरेका छन्। शनिबार झापाको कमल गाउँपालिका 1मा आयोजित घर दैलो कार्यक्रममा स्थानीयले सोधेको प्रश्नको जवाफ दिँदै ओलीले यस्तो जिकिर गरेका हुन्। टेकपानाले हाइप मोडरेसन जस्ता एआई डिटेक्टर टुलहरू प्रयोग गरी गरेको परीक्षणमा उक्त भिडियोहरू तयार गर्न कुनै पनि एआईको प्रयोग नभएको पाइएको छ। साथै भाइरल भिडियोमा देखिएको घरका की फ्रेम र स्थानहरूलाई राष्ट्रिय सञ्चार माध्यम सिधा कुरा अनलाइन खबरले खिचेको देउबा निवासको आधिकारिक दृश्यसँग तुलना गर्दा स्थान एउटै भएको पुष्टि भएको छ। यद्यपि तथ्य जाँचको क्रममा हिलोमा डलर भेटिएको भनिएको एउटा भिडियो भने नेपालको नभई भारतको पन्जाब क्षेत्रको पुरानो भिडियो भएको र भ्रामक रूपमा फैलाइएको पुष्टि भएको छ।
त्यस्तै अर्को समाचार, झापाको कमल गाउँपालिकामा रहेका भूमिहीनहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आगामी निर्वाचनमा विजयी बनेर आफूलाई जग्गाको लाल पूर्जा दिलाइदिन आग्रह गरेका छन्। शनिबार मतदाता भेट्न सोही ठाउँमा पुगेका केपी ओली एमाले नेतृत्वको सरकारले भूमिहीन तथा बसोबास सम्बन्धी समस्या समाधानको लागि आयोग गठन गरी काम सुरु गरेको पनि सरकार परिवर्तनसँगै ती प्रयासहरू अवरुद्ध भएको बताएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनको लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहेका अध्यक्ष ओलीले शनिबार कमल गाउँपालिकाका विभिन्न बस्तीमा पुगेर स्थानीयसँग भेट गरेका थिए। त्यस्तै अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्कालै रिहा गर्न आग्रह गरेको छ। विज्ञप्ति जारी गर्दै राप्रपाले दुर्गा प्रसाईलाई दुःख दिने, फरक मान्यतालाई निरुत्साहित तुल्याउने, दबाउने नियतबाट पटक पटक पक्राउ गरिएको घटनाप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राज्यले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नु अनुचित मात्रै होइन, नागरिकले स्वतन्त्रतापूर्वक हिँड्न, डुल्न, बोल्न र लेख्न, शान्तिपूर्ण विरोध समेत गर्न पाउने संविधान प्रदत्त अधिकारको कुण्ठित समेत गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले परिवर्तनको मुद्दालाई पार्टीले अगाडि बढाइसकेको बताएका छन्। रासोपा तनहुँ काठमाडौँ सम्पर्क विभागद्वारा यहाँ आयोजित वृहत एवं जेनजी भेलामा उनले रासोपाले परिवर्तनको मुद्दालाई अगाडि बढाएर युवा सहभागिता बढाएको बताएका छन्। आगामी फागुनको 21 गते हुने निर्वाचन पुस्तान्तरणको निर्वाचन भएको उपसभापति वाग्लेको भनाइ छ। लोकतन्त्रमा प्रष्ट बहुमत र आवश्यक पर्नेमा जोड दिँदै यहाँ पार्टीलाई बहुमतको साथ विजय गराउन मतदाताहरूसँग आग्रह गरे। उनका अनुसार हाल रासोपाको देशैभर 3 लाख सक्रिय सदस्य छन्। पार्टीले सुशासन, भ्रष्टाचार विरोधी अभियान, सडक हवाई सञ्जाल, इन्टरनेट सेवा र ऊर्जालाई प्राथमिकता दिएको उहाँले बताउनु भएको छ। त्यस्तै अर्को समाचार, निर्वाचन आयोगले फागुनको 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि जिल्ला जिल्लामा मतपेटिका पठाउन थालेको छ। काठमाडौँ उपत्यकाबाट विभिन्न मतदान केन्द्रतर्फ मतपेटिका पठाउन थालिएको हो। निर्वाचन आयोगको कार्यालय बहादुर भवनबाट शनिबार करिब 950 ब्यालेट बक्स र चुनावी सामग्री उपत्यकाका विभिन्न निर्वाचन कार्यालयमा लगिएको छ। उम्मेदवारी दर्तासँगै दलहरू पनि चुनावमा होमिएसकेका छन्। आयोगले पनि तोकिएकै समयमा निर्वाचन गर्नको लागि तयारी तीव्र ढङ्गले अगाडि बढाएको छ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ कलाकार सुनिल थापाको निधनप्रति दुःख व्यक्त गरेकी छन्। सुनिल थापाको निधनसँगै नेपाली र भारतीय चलचित्र जगतले एक बहुआयामिक कलाकार मात्रै नभई दरिलो खम्बा गुमाउन पुगेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीले भनेकी छन्, चिनोका राते काइलादेखि मेरी कोमका प्रशिक्षकसम्ममा उहाँका खलनायक र सहनायकका उम्दा भूमिका करोडौं मन जित्न सफल भए। उहाँका यी हरेक चरित्र हामी दर्शकको स्मृतिमा सदैव जीवित रहनेछ। 4 दशकभन्दा बढी समयको थापाको साधना, समर्पण र योगदान भावी पुस्ताको लागि, कलाकारको लागि प्रेरणाको स्रोत रहने बताउनु भएको छ। त्यस्तै अर्को समाचार, दिग्गज नेपाली अभिनेता सुनिल थापाको शुक्रबारको निधनपछि चलचित्र क्षेत्रमा शोकको लहर चलिरहेको छ। सुनिल थापा नेपालमा मात्रै नभई भोजपुरी र बलिउड चलचित्रमा पनि एकदमै परिचित नाम हो। सन् 2014मा रिलिज भएको प्रियङ्का चोपडाको चर्चित चलचित्र मेरी कोममा उनको दमदार अभिनय आज पनि दर्शकले सम्झिरहेका छन्। उनको निधनको खबर सुनेपछि अभिनेत्री प्रियङ्का चोपडा भावुक बनेकी छन्। उनले आफ्नो अन स्क्रिन कोच तथा सह अभिनेता सुनिल थापालाई सम्झिँदै सामाजिक सञ्जालमा इन्स्टाग्राममा एउटा भावुक सन्देश सार्वजनिक गरेकी छन्। प्रियङ्काले सुनिल थापा केवल सह अभिनेता मात्रै नभई आफ्नो जीवनको एक कठिन समयमा साथ दिने व्यक्ति भएको बताएकी छन्। प्रियङ्का चोपडाले के लेखेकी छन् त? प्रियङ्का चोपडाले आफ्नो इन्स्टाग्राममा मेरीकम चलचित्रका केही विशेष क्षण समेटिएको भिडियो क्लिप समेत सेयर गरेकी छन्। त्यसमा उनी सुनिल थापासँग देखिन्छन्। उक्त चलचित्रमा प्रियङ्काले बक्सर मेरीकामको भूमिका निर्वाह गरेकी थिइन् भने सुनिल थापा उनका कोच नरजित सिंहको भूमिकामा देखिएका थिए। सुनिल थापाको निधनप्रति शोक व्यक्त गर्दै प्रियंकाले लेखेकी छन्, तपाई सधैँ मेरा कोच सर नै रहनुहुनेछ। जब मैले मेरा पितालाई गुमाएँ त्यस कठिन समयमा तपाईले मलाई सम्हाल्नुभयो, तपाईले मलाई माया गर्नुभयो र थाहा नदिई धेरै कठिन दिनमा सहयोग गर्नुभयो। तपाईको आत्मीय अङ्गालो र हाँसो सधैँ मेरा सम्झनाको हिस्सा रहनेछ। तपाई धेरै चाँडै जानुभयो तर कहिल्यै बिर्सन सकिँदैन, प्रियंकाले लेखेकी छन्। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा जिल्ला सूर्यमय हुने दावी गरेका छन्। अहिले देश विषम परिस्थितिमा पुगेको छ। देशलाई जोगाउन एमालेमय झापा र एमालेमय देश बनाउन आवश्यकता छ। उनको भनाइ थियो, झापाली जनताको माया र समर्थन एमाले प्रति रहेको बताउँदै ओलीले झापालाई सूर्यमय बनाउन सबै नेता, कार्यकर्ता तथा समर्थकलाई आफ्नो आफ्नो स्थानबाट योगदान गर्न आग्रह गरेका छन्। युवाहरू एमालेको पक्षमा जनमत निर्माण गर्न सक्रिय रूपमा लागिरहेको बताउँदै युवा पुस्ताको ऊर्जा र सहभागिताले पार्टीलाई अझै मजबुत बनाउने धारणा व्यक्त गरे। ओलीले सत्य र विकासको पक्षमा जनता रहेकाले कुनै पनि षड्यन्त्रले एमालेको जितलाई रोक्न नसक्ने बताउँदै आगामी फागुनको 21 गते हुने निर्वाचनमा एमालेको जित पक्का भएको दावी गरेका छन्।